एकदम बबाल छ, सबैजना आउनु होला फिल्म हेर्नलाई, एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम पल शाहको एक्टिङ एकदम राम्रो छ। अब यसको भाग 2 चाहिँ ल्याइहाल्नुपर्छ है त।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो बाबु?
राम्रो।
होइन, यस्तो थियो भने हामीले सोचेको थिएन, तर धेरै राम्रो।
एकदमै मिस भयो, तर फेरि एट the same time हामीले के पनि बुझ्नुपर्छ भने देशभरको दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ नि त, अनि उता पनि भेट्न चाहनुहुन्छ उहाँलाई। सो अहिले चाहिँ उहाँ पूर्वमा जानुभएको छ। सुरुवातमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो टु बी अनेस्ट है, किनभने यता पनि दगुर्नु परेछ उता पनि, अनि किन जुधेको होला आफ्नै प्रोजेक्ट भने जस्तो लागिरहेको थियो, अलिक प्रेसर पनि फिल गरिरहेको थिएँ मैले।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
एकदम बबाल छ, सबैजना आउनु होला फिल्म हेर्नलाई, एकदम राम्रो छ।
एकदम मन पर्ने हिरोको फिल्म एकदम मन पर्यो।
भयो
राम्रो फिल्म बनाउनु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एक्टिङ कस्तो लाग्यो कलाकारहरूको?
एकदम राम्रो, एकदम नेचुरल।
कस्तो लाग्यो बाबु?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम पल शाहको एक्टिङ एकदम राम्रो छ। अब यसको भाग 2 चाहिँ ल्याइहाल्नुपर्छ है त।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो बाबु?
राम्रो।
एकदम दामी।
कस्तो लाग्यो हजुरलाई?
उहाँलाई अझै उहाँ सफल भएर जानु, अझै योभन्दा राम्रो राम्रो कामहरू गर्दा उहाँलाई मेरो धेरै शुभकामना।
यस्तो राम्रो होला सोच्नु भएको थियो मोहर
होइन, यस्तो थियो भने हामीले सोचेको थिएन, तर धेरै राम्रो लाग्यो।
यो कमब्याकलाई के भन्न चाहनुहुन्छ?
अझै एकदम राम्रो छ होइन, अति धेरै कुरा त मलाई आउँदैन होइन, एकदम खुसी एकदम। फेरि अर्कोचोटि फेरि मिल्यो भने आउँछु हेर्नु। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई? भनेपछि मन पर्यो।
हाम्रो पलजी चाहिँ हाम्रो उतै दाङको हुनुहुन्छ, हामी पनि दाङकै हो, त्यही भएर एकदमै पलको फिल्म चाहिँ हेर्नै पर्छ भनेर आज हामी आएको।
यस्तो दाङको भएपछि त फर्स्ट डे फर्स्ट सो हुनु पर्थ्यो नि होइन र?
हो, हुन त अब बाबुको इक्जाम भए भएर टक्क इक्जाम पनि भ्याइयो, हेर्नुपर्छ भनेर आएको, एकदम राम्रो छ।
उहाँको चाहिँ अहिले एकदमै एक्टिङको तारिफ भइरहेको छ मोहरमा होइन, के भन्नुहुन्छ हो?
एकदमै पलजीको के अरे एक्टिङ चाहिँ एकदमै राम्रो छ। अरू फिल्म पनि हेरिराखेको थियौँ, तर यो चाहिँ छुट्टै छुट्टै आनन्द आउने।
गाउँको भएर हामीलाई झन् असाध्यै मनपर्छ।
हस्, thank you, thank you.
ल ल, thank you.
कस्तो लाग्यो बाबु?
राम्रो थियो फिल्म।
राम्रो थियो। कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो।
फिल्म त एकदमै राम्रो छ।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
पलजीको एक्टिङ मन पर्यो।
हजुर।
अनि कथावस्तु पनि हाम्रो छिमेकी जिल्लाकै हुनुहुन्छ, हामी पनि पश्चिमकै हौँ कि, हामी पनि दाङ जिल्लाकै हौँ होइन। अनि फिल्म चल्ने फिल्म एकदम राम्रो छ।
रुवायो भनेर कतिजना चाहिँ अडियन्स रुँदै बाहिर निस्किनु भयो।
होइन, रुवायो, त्यो एउटा सेन्टिमेन्टल गीत छ नि, त्यसमा चाहिँ रुवायो, आँसु नै आयो। हजुर, हस्, एकदम राम्रो छ।
हस्, thank you. भइरहेछ आज 3 दिन भयो मोहरमय भइरहेको छ हलहरूमा होइन। सो बेन्साजी, तपाईँ आफै अहिले अब पलजी आज झापामा हुनुहुन्छ, तपाईँ एक्लै हल कुदिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अडियन्सबाट?
एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अघि त तपाईँहरूले पनि देख्नुभयो होइन, हलभित्र जाँदाखेरि हामीलाई निस्किनै मन छैन, अझै हेर्नु मन छ भनेर भन्नुभयो। त्यो दर्शकहरूको माया हो र काठमाडौँमा मात्रै नभइकन देशभरिकै हलहरूमा एकदमै उत्साहपूर्ण सहभागिता भएको छ दर्शकहरूको, त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छु अहिले।
मिस भयो कि भएन आज पलजी? किन तपाईँ हिजोसम्म पलजीसँगै साथमा हुनुहुन्थेन, आज अडियन्सले पनि पललाई खोजिराख्नु भएको थियो।
एकदमै मिस भयो, तर फेरि एट the same time हामीले के पनि बुझ्नुपर्छ भने देशभरको दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ नि त, अनि उता पनि भेट्न चाहनुहुन्छ उहाँलाई। सो अहिले चाहिँ उहाँ पूर्वमा जानुभएको छ त्यहाँको दर्शकहरूलाई भेट्नलाई। अनि I think भोलि यता चितवन हुनुहुन्छ कि पश्चिम कता जानुहुन्छ होइन। सो उहाँ चाहिँ बाहिर ह्यान्डल गरिराख्नु भएको छ, अनि म र निधि चाहिँ यहाँ ह्यान्डल गरिरहेको छौँ, यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
आज यसरी अडियन्सको तारिफ पाइराख्दाखेरि यदि इनकेस तपाईँले मोहर नखेला भए कतिको रिग्रेट हुन्थ्यो? किनभने तपाईँको एक्टिङको तारिफ भइरहेको छ।
हजुर, एकदमै रिग्रेट फिल हुन्थ्यो, तर मैले स्क्रिप्ट सुन्ने बित्तिकै त्यो क्यारेक्टरको बारेमा सुन्ने।
बित्तिकै नगर्ने भन्ने त कुनै कुरै थिएन क्या। फर्स्ट टाइम सुन्ने बित्तिकै this is it, like I am going to do this movie भनेर नै सोचेको हो। एकदमै खुसी लागिरहेको छ है। क्यारेक्टरलाई यति धेरै माया दिनुहुन्छ भन्ने त थाहा थियो, अगाडि पनि दिइराख्नु भएको थियो, तर यो लेभलको माया पाउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। एकदम ओभरवेल्मिङ भइरहेछ।
फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि बेनिसा भर्सेस बेनिसा भइरहेको थियो होइन, तर अहिले दुइटै फिल्ममा अडियन्स गइराख्नु भएको छैन। यो प्रतिस्पर्धालाई कसरी लिनुभयो अहिले चाहिँ? र जुन चाहिँ भइरहेको थियो नि मिडियामा हुन्छ नि, के अरे मोहर भर्सेस सिटामोल, पलजी भर्सेस सौगात मल्ल, बेनिसा भर्सेस बेनिसा भइरहेको थियो नि।
सुरुवातमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो टु बी अनेस्ट है, किनभने यता पनि दगुर्नु परेछ उता पनि, अनि किन जुधेको होला आफ्नै प्रोजेक्ट भने जस्तो लागिरहेको थियो, अलिक प्रेसर पनि फिल गरिरहेको थिएँ मैले। तर फिल्म रिलिज पछि चाहिँ दुवै मुभीले एकदमै राम्रो रेस्पोन्स पायो अनि दुवै मुभीमा एकदमै मन पराइदिनु भयो। अनि हिजो पनि मैले दर्शकहरूलाई भेट्दाखेरि हिजो हामीले सिटामोल हेरेर आएको, आज मोहर हेर्दैछौँ भन्नुभयो, अनि फेरि आज मोहर हेरेको दर्शकहरूले भोलि हामी सिटामोल हेर्न जाँदैछौँ भन्नुभयो। सो दुवै मुभी हेर्न चाहनु हुँदो रहेछ। अनि त्यो चाहिँ मलाई एकैचोटि मैले यस्तो माया पाउँछु दुईवटा फिल्म रिलिज हुँदाखेरि पनि, कहिलेकाहीँ त अब एउटै फिल्म हुँदाखेरि पनि त्यो जुन सोचे अनुरूपको नहुँदाखेरि हुन्छ नि, अहिले चाहिँ दुवै फिल्मलाई इक्वली माया गरिराख्नु भएको त्यो पाउँदाखेरि चाहिँ एकदमै ग्रेटफुल छु।
यो एक्सपिरियन्स लिन पाउँदा चाहिँ कति खुसी लाग्यो किनभने कतिले चाहिँ लिनु भएको छैन, आफ्नै फिल्म दुइटा जुत्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो हुन्छ नि?
एकदमै खुसी लागिरहेको छ। यो चाहिँ एकदम ब्लेसिङको रूपमा नै लिइरहेको छु, दुवैतर्फबाट माया पाइरहेको छु। अनि साथसाथै अब आफूले गरेको सिनेमा मेकरहरूलाई पनि एउटा खुसी मिलोस् हुन्छ नि, दुवै मेकरहरूको लगानी जोगियोस्, सुरक्षित होस् भन्ने चाहना हुन्छ। अनि इभन डिरेक्टरहरूले पनि त्यत्रो मेहनत गरेर काम गर्नुभएको छ, सम्पूर्ण जति पनि इन्भल्भ हुनुहुन्छ होइन, सबैजनाको मेहनत परेको हुन्छ। अनि I think दुवै प्रोजेक्टले इक्वली राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ असाध्यै खुसी छु।
हामीले देखिरहेका छौँ फेसमा। अब वितरकजी पनि आइसक्नु भएको छ, तपाईँमा पनि पुरै छुट्टै हुन्छ नि ग्लो आइरहेको छ कि फेसमा?
यो सबै तपाईँको माया हो, दर्शकको साथ हो होइन, सिनेमाहरूको सबैको मायाले हाम्रो होइन यो आइरहन्छ ग्लोहरू।
के छ, हिजो शनिबार 12 बजेसम्म ठिकठाक थियो भने 12 बजेपछि चाहिँ मोहरले अष्टनारायण हलमा बवालै मचायो, हङ्गामै ल्यायो, बाटै जाम गर्यो, पलजी पलजी भनेर चिच्याउने छुट्टै थियो। एउटा वितरकको लागि त्यो कस्तो माहौल हुँदो रहेछ?
अनि यो चाहिँ यस्तो छ, यो चाहिँ के हो भनेदेखि नि नेपाली सिनेमा उद्योगमा पछिल्लो समय नेपाली सिनेमा अलिक फराकिलो भएर गइ नै रहेको छ होइन। तर यो भन्दै गर्दाखेरि मोहरले चाहिँ साँच्चै नै पलजीको क्रेज, बिनिसाजीको, नीतिजीको होइन र इन्टायर टिमको क्रेज होइन, डाइरेक्टर साहबले पनि फिल्म राम्रो बनाउनु भएको छ, प्रोड्युसरले राम्रो खर्च गर्नुभएको छ, सबैको जस्तै थानेश्वरजी र गिरिराजजी सबैले मेहनत गरेको छ नि त, त्यो मेहनतको प्याकेज हो र आज यो चलचित्र उद्योगमा माहौल बनाएको चाहिँ सबैको मेहनतको कारणले चाहिँ माहौल बनिरहेको छ।
अब के भन्नु, मैले सिधै भने सुतिरहेको फिल्म हल पलजीले उठाइदिएको हो?
होइन, यस्तो छ, सुतिरहेको त म भन्दिनँ होइन, सिनेमा चाहिँ चलायमान चाहिँ थियो नै, योभन्दा अगाडि चाहे विदेशी फिल्मले पनि सिनेमा उद्योग चलायमान थियो, तर नेपाली सिनेमा चाहिँ के भएको थियो कि नेपाली सिनेमा पछिल्लो समय अलि नचलिरहेको, जुगजुगमुगु भइरहेको थियो, तर मोहरले साँच्चै नै मोहरमय बनाएको छ नेपाली सिनेमा उद्योग। यो भनेको हामी सबैको लागि, सिनेमाको टिमको लागि मात्र नभएर र सिनेमा उद्योगको लागि मात्र नभएर साँच्चै नै देशले पनि प्राउड फिलिङ गर्ने एउटा सिनेमा बनेको छ। किनकि यो प्रथाले नै जोडेको छ, यो कथाले नै, यसको कथाले नै के छ भने देशप्रति नै जोडिन्छ क्या। यो त राज्य तहबाट पनि र सम्पूर्ण निकायहरू छ त्यो तहबाट पनि यो सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज 3 दिन भयो, 2 दिनको कलेक्सन भन्नुपर्दा अन्दाजी कति होला?
होइन, यस्तो छ, अब शुक्रबार र शनिबारको 1 करोड माथि छ है।
1 करोड?
1 करोड माथि छ, अझ यसको हिसाब आउनु बाँकी नै छ होइन। जुन अहिले तपाईँले भन्नुभयो शनिबार 12 बजे, यो कस्तो हाम्रो नेपाली परम्परामा चाहिँ के छ भने जो जनै पूर्णिमा चाहिँ बिहान चाहिँ के गर्छ भनेदेखि बिहान सबैजना पाठ पूजाहरूमा बिजी हुन्छ, अनि खानासाना खाएर यताउति गर्दा 1 बजीतिर बल्ल बाहिर निस्किन्छ। तर जब दर्शकहरू बाहिर निस्किनु भयो, मोहर महे बनाइदिनु भयो भने चाहिँ नेपाली दर्शकले साँच्चै नै 2 दिनमा यसरी माहौल बनाइदिनु भयो कि 2 दिनमा करोडभन्दा माथि कलेक्सन छ। तर आज हेर्नुहोस् त शनिबारभन्दा बढी अकुपेन्सी देखिरहेको छ, किनभने हिजो जनै पूर्णिमा गएर बिहानको बिजी सेड्युल थियो दर्शकको, तर आज के छ भनेदेखि आज त बिहानदेखि नै दर्शकहरूले अकुपेन्सी देखाएर छ। अहिले पल्जीहरू यता त्यो उता हुनुहुन्छ होइन, झापामा हुनुहुन्छ, त्यहाँ नै बिहानदेखि माहौल बनिरहेछ, काठमाडौँ त्यसै माहौल बनिरहेछ होइन। भनेपछि देशभरिको सिनेमा हलमा माहौल बन्दैछ, देशभरिको सिनेमालाई जस्तै QFX, F cube, one cinema, mid town, Pathibhara, elite, almost सिनेमाले सो थपे। सो थप्नु भनेको के हो भनेदेखि सो थप्नुको सङ्केत चाहिँ सिनेमा चल्यो है भन्ने एउटा दस्तावेज हो।
त्यही भएर सम्पूर्ण सिनेमा हललाई म धन्यवाद दिन चाहन्छु। जहिले पनि सिनेमा हलले चलेको फिल्मलाई जहिले पनि सपोर्ट गर्छ, योचोटि नै मोहरलाई सपोर्ट गरिदिनु भयो। सम्पूर्ण सिनेमा हल र सम्पूर्ण दर्शकलाई र सम्पूर्ण हाम्रो फिल्म मेकरलाई यो अवसर दिनुभएकोमा हाम्रो तिनवटा रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीबाट विशेष धन्यवाद र स्पेसली मिडियालाई पनि दिनरात नभनेर खटिनु भएको छ। Thank you so much.
Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।